सायद अब यसरी क्लोज सँगै बसेर हामी खाना खाएको चाहिँ अब बिर्सिँदैन।
अर्काको बारीको मुलाहरू खाएर।
अब पहिला त अब बिहा नगर्दाखेरि अब अगाडि हामी सँगै खान्थ्यौँ। एसएनडीलाई चाहिँ 33 निल आलु पोल्दै खायौँ, बोट चाहिँ रोपिरहेको थियो।
त्यो तताउनु सताउनु पर्दैन, के के उब्रेको हुन्छ फेरि खायो।
हेलो गाइस, नमस्ते, Jisu Rai, welcome back to our channel CA family ब्लगमा तपाईँलाई स्वागत छ। आज त मलाई एक्लै देख्दै हुनुहुन्छ होला, एउटा जग्गा खाली छ यहाँ। आज यो जग्गा चाहिँ किन खाली छ भन्दाखेरि आज चाहिँ एकदमै स्पेसल गेस्ट छ, मेरो आफ्नै माइला भाइ। अन्त हामी फर्स्ट टाइम मुकबाङ गर्दैछ। अन्त आजको गेस्ट चाहिँ मेरो माइला भाइ। इन्ट्रोड्युस चाहिँ मेरो भाइले आफै गर्नुहुन्छ आफूलाई। उहाँ चाहिँ हुनुहुन्छ मेरो माइला भाइ। यहाँ चाहिँ टेबलमा त अलिक प्रब्लम हुन्छ बस्दाखेरि, एउटा खुट्टा पहिला, एउटा यो हाल्न पहिला खुट्टा
बस्नु अप्ठ्यारो हुन्छ, खुट्टाभित्र हाल्नु। गाइस हेर्नुहोस्, हामी यति दुःख गरेर मुकबाङ गर्नुपर्छ। तपाईँहरू लाइक गर्नु,
हुन्छ, अर्को खुट्टा पनि हाल्न
ठिकै छ।
कन्जुस हुन्छ, कम्फर्टेबल भएर बस्नुहोस् पहिला।
हुन्छ। उहाँ चाहिँ हुनुहुन्छ मेरो माइला भाइ। अन्त उहाँको इन्ट्रोडक्सन चाहिँ उहाँले आफै दिनुहुन्छ,
मेरो नाम चाहिँ हो नवीन बरदेवा है। म चाहिँ मेरो चाहिँ यहाँ उहाँ हुनुहुन्छ जेठा दाजु, म चाहिँ माइला। र धेरै दिनको अन्तरालमा दाजुभाइ यसरी भेट्नु र सानो एउटा मुकबाङ हामी गरिरहेका छौँ। तपाईँलाई इन्जोय गरिदिनुहोस् तपाईँहरूले।
त्यसलाई स्वीकार गर्नुहोस् होला। आज हामी मुकबाङ अब दाजुभाइ फर्स्ट टाइम गर्दैछौँ। अन्त आज हामीले स्पेसल मेरो भाइ आएकोले गर्दाखेरि मैले अझै स्पेसल अब म र मेरो मिसेसले स्पेसल डिसहरू बनाएको छ। आज लिएको छ यसमा हामीले कुखुराको कर्ची मर्ची, जाँते कलेजोहरू, अन्त साथमा लिएको छ हामीले चिकन, यो चाहिँ चिकन करी हो। अन्त यहाँ लिएको छ हामीले राई साग, राई साग चाहिँ यो भुटेको मात्रै हो। अन्त यहाँ लिएको छ हामीले किम्ची अनि साथै यो के भन्छ होला क्याबेज रोल, यो चाहिँ स्पेसल हाम्रो मेरो मिसेसले बनाइदिएको हामीलाई यो। अन्त यसमा छ छुर्पीको अचार, सरी के भन्छ यो बदामको अचार, छुर्पीको अचार बेसी भएर होला, बदामको अचार छ।
बदामको अचार।
अन्त यहाँ साइडमा लेखेको छ दाल, दाल त देख्नु भएको छ कि छैन, तर यहाँ चाहिँ दाल लेखेको छ। अनि साथमा लेखेको छ यहाँ सेलेडको साग लेखेको छ। अन्त पानी, अनि साथै यहाँ चाहिँ चिकन स्किन चाहिँ फ्राई गरेर राखेको छ हामीले। अन्त यहाँ प्लेन राइस र डल्ले खोर्सानी छ। ल गाइस, बेसी अब ढिलो नगरौँ होला, मुकबाङ आजको हामी सुरु गर्नेछौँ। ल गाइस, मुकबाङ अब सुरु गर्नेछौँ हामी। ल
ल है सुरु गरेँ हामी त। डल्ले खोर्सानी दुई दुईवटा रहेछ त्यो पनि।
ल गाइस, लु सुरु गरेँ अब चाहिँ।
ल सुरु गरेँ दाजु।
ल चिकन चाहिँ मिठो भएछ अलिक
कसले बनाएको चिकन?
दादाले बनाउनु।
दाजुले।
दाजुले चिकन चाहिँ दामी बनाउँदो रहेछ नि। कर्ची मर्ची पनि छ।
चिकनको स्किन चाहिँ फ्राई गर्दा त मिठो टेस्टी हुन्छ।
खै टेस्ट गरिदिनु त।
धेरै दिनको बादमा यसो दाजुभाइ खान मजा आउँदो रहेछ है।
मजा आउँछ। अब पहिला त अब बिहा नगर्दाखेरि अब अगाडि हामी सँगै खान्थ्यौँ। अब बिहा गरेपछि अब अलिक उयो भएपछि चाहिँ धेरै दिनको बाद भनौँ न, अब धेरै उसको बाद खायौँ। कच्चीमा चाहिँ मिठो भएछ चिकनमा। अन्त माथितिर कस्तो छ? जाडो निकै छ होला माथितिर झन्।
माथि जाडो छ नि, आमामा। त्यो जाडो खप्नु नसकेर यता आएको रम्फूमा। तर यहाँ पनि जाडै रहेछ।
जाडो छ रम्फूमा चाहिँ तपाईँको निकै गरम हुन्छ, साह्रै त्यस्तो खालको खासै जाडो हुन्न, तर योपालि चाहिँ अलिक निकै जाडो लाग्दैछ।
तर यहाँ पनि जाडै हो। गरममा पनि फेरि गरमै हुन्छ नि यहाँ है।
गरममा चाहिँ फेरि सिलगढी बराबर। क्याबेज रोल पनि खान टेस्ट गर्न। यो चाहिँ क्याबेज रोल, यो चाहिँ एकदम स्पेसल
यो चाहिँ के रोल अरे?
Cabbage roll.
यसमा चाहिँ कस्तो के
यसमा चाहिँ चिकनको फिलिङ छ, चिकन सब्जी मिक्स गरेर।
अचारसँग खानु।
मिठो हुँदो रहेछ हौ।
अचार हालिदिउँ।
कस्तो खानु डल्ले छ नि, दुई दुईवटा
अचार त पिरो छैन होला हौ।
ए डल्ले खानाको
डल्ले छ नि। अब अरू बेला त आफ्नो आफ्नो काममा व्यस्त हुन्छ हामी है। अब यसरी धेरै दिनको बादमा दाजुसँग यसरी खाँदाखेरि मजा आउँदो रहेछ।
झन्डै एक सालको बाद भेट भएको भनौँ न, पोहोर क्रिसमसमा भेट भएको। अब क्रिसमस पनि आउनु आँटिसक्यो,
आज कति तारिक? आज 18 है।
आज 18। हाम्रो दाजुभाइको इन्सिडेन्टहरू त थुप्रै छ। अब सानोको कुराहरू, ब्याचलर हुँदा स्कुल पढ्दा अब प्रायः हाम्रो चाहिँ अब बाबा चाहिँ स्पोर्टमा राम्रो हुनुहुन्थ्यो, त्यसै कारण हाम्रो छोराहरू पनि अलिक राम्रै थियो, खेल्थ्यो। बाबा चाहिँ अब स्पोर्टमा राम्रो हुनुहुन्थ्यो, अन्त हामी छोराहरू पनि अब स्पोर्टमा राम्रै थियौँ। अन्त एकपल्ट चाहिँ म आफै अर्गनाइज गरेको थिएँ, फुटबल खेलाएको थिएँ मैले। अन्त अब त्यो चाहिँ म अब लाइफमा बिर्सिँदिनँ त्यो चाहिँ किनभने अब यिनीहरू सानो सानो थियो, मैले खेलाएको थिएँ फुटबल। अन्त अर्गनाइज गरेको थिएँ मैले। अन्त यिनीहरूको र अन्त एसएनटी, हामी चाहिँ मेन कोलोनीको, पावर कोलोनीको, अन्त एउटा एसएनटी, अन्त यिनीहरूको चाहिँ फुटबल भएको थियो। अन्त मैले खेलाएको थिएँ। अन्त एक्सक्युज मी, अन्त त्यतिखेर चाहिँ यिनीहरूले चाहिँ एसएनटीलाई चाहिँ 33-0 दिएको,
आम्मो।
33-0। त्यो त सायद रेकर्डै छ, 33-0। अझै गोल पनि कति बेसी हुन्थ्यो। अन्त त्यो अब त्यहाँ म पनि अब त्यो त्यति साह्रो उयो ठुलो थिएन, तर मैले पनि अब त्यो बाँसको पोस्टहरू बनाएको थिएँ, थाम्नु नसक्ने खालको भनौँ न, ठिकै गरेर टेम्पोरेरी खालको बनाएको थिएँ। कति त पोस्टले उयो गरेर पनि डिस्टर्ब भयो।
ए दुईमा होइन, कोलोनीको भलिबल ग्राउन्डमा।
त्यो भलिबल ग्राउन्डमा खेलाएको थिएँ, 33-0 नै हो। त्यो चाहिँ अब बिर्सिँदैन। अब थुप्रै छ इन्सिडेन्टहरू त भन्यो भने सकिँदैन अझै।
त्यो 15 अगस्तको होइन,
15 अगस्तमा खेलाएको थिएँ मैले।
त्यति बेलाको मजै अर्कै हो नि।
त्यो त मजा आउँथ्यो नि।
अब चाइल्डहुड भनेको चाइल्डहुडै हो नि।
अब त्यो टाइममा अब त्यो पैसा त्यस्तो बेसी पनि हुँदैन थियो। सायद मैले त्यो इन्टरभ्यू उठाएको पैसाबाट अब ट्रफीहरू ल्याउनु पर्ने थियो। अन्त मजा लागेको थियो मलाई अब त्यो खेलाउँदाखेरि चाहिँ, अब गोली खेलाउँदा चाहिँ।
दिनभरि ग्राउन्डमै हुन्थ्यौँ हामी।
त्यो ग्राउन्डलाई चाहिँ यति साह्रो सम्हालेको हामीले, पुरा जोस स्याहारेर खेलेको।
अर्काको बारीको मुलाहरू खाएर केही राखेन हामीलाई। आमामा दिनभरि खेल्यो त्यही। फेरि बारीमा बल कट्यो भने फेरि बल पनि लिनु जाने, एक दुईवटा मुला पनि उखालिकन ल्याएर खान्थ्यौँ।
साथमा लिएर
अब पस्थ्यो नि त्यति बेला त।
विन्टरको टाइममा झन् कस्तो हुन्थ्यो भने नि, छेउमै आलुको बारी, विन्टरमा आगो बालेको जस्तो गऱ्यो, यताबाट आलु खोदाले खोदाले आलु पोल्दै खायो, बोट चाहिँ रोपिरहेको थियो।
पछि आलु खन्दाखेरि बोट मात्रै सबै किराले खाएछ भनेर के किराले खाएछ, हामी जस्तो बाँदरले खायो भने।
अन्त गाइस तपाईँहरूको पनि अन्त सानोको केही चाइल्डहुडको केही इन्सिडेन्टहरू छ भने तपाईँहरूले हामीलाई सेयर गरेर कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको आफ्नो इन्सिडेन्टहरू हामीलाई सेयर गर्न सक्नुहुन्छ कमेन्टमा। हाम्रो त छ, थुप्रै छ, अब भन्दाखेरिमा सकिँदैन। हालिदिउँ अलिक पछि।
अब त्यस्तो फनी इन्सिडेन्ट त अब कति छ नि अब। त्यो त अब ज्यादा भएर होला कि कति त याद पनि छैन अब।
अनि कति त बिर्सिन्छ नि। हाम्रो चाहिँ एउटा साथी थियो, त्यसको इन्सिडेन्ट चाहिँ मलाई एउटा के याद आउँछ भने, त्यो चाहिँ कस्तो थियो भने, त्यो लगाएकै लुगा लान्थ्यो, खोलामा जान्थ्यो, लगाएकै लुगा धुन्थ्यो कि, धोएर चाहिँ जिन्स प्यान्ट चाहिँ निचारेर 2-3 घन्टा 2 घन्टातिर सुकेरै लगाएर जान्थ्यो, छक्कै परेर त्यस्तो निचार्थ्यो लुगा चाहिँ। जिन्स प्यान्ट निचार्नु सक्दैन हतपत, हामीले आधी त निचार्नु सक्छ, उसले त पुरै भेष जस्तो निचार्थ्यो नि उसले लुगा।
खै कति साथीभाइहरू त कहाँ कहाँ पुग्यो है, कोही कोही चाहिँ भेट्छ है।
कोही कोही बेला भेट्छ कहाँ, कोही बेला त झन् साथीहरू भेट्छ, कहाँ देखेको होला जस्तो पनि लाग्छ, नाम पनि बिर्सिन्छ कति त साथीहरूको, कहाँ देखेको कहाँ देखेको हुन्छ, त्यहाँदेखि बात मार्दा जस्तो गरेर चिन्छ फेरि। त्यति नै खेर त यो चिनिहाल्दैन, अब बादमा कोही बेला क्रस भइसकेर बादमा सोच्दा सोच्दा चिनिन्छ। स्कुल टाइमहरू चाइल्डहुडको टाइम चाहिँ अब कहिले लाइफमा चाहिँ बिर्सिँदैन, मजा इन्जोय गर्ने टाइमै त्यही हो।
त्यति बेला स्कुलमा हामी रानीपुल स्कुल पढ्थ्यो, रानीपुल गभर्मेन्ट स्कुल माथि घटी स्कुल भन्छ सबैले। अब टिफिन टाइममा चाहिँ कति 40-45 मिनट हुन्थ्यो है।
40 मिनटको हुन्थ्यो।
त्यो टाइममा चाहिँ अब हामी तल घर जालीपुल अब त्यो पावर कोलोनीमा हामी बस्थ्यौँ। त्यो टाइममा चाहिँ हामी टिफिन टाइममा चाहिँ कुदेर घर जान्थ्यौँ, खाना खाएर फेरि खाना खाने बित्तिकै उकालो फेरि स्कुल। मतलब त्यति बेलाको जोस अर्कै थियो नि अब एकदम।
नभनेको त्यो स्कुल तपाईँहरू त्यो आरामले गयो भने नि 20 मिनट 25 मिनट लाग्थ्यो स्कुल पुग्नु आउनु त्यस्तै, तर त्यो 40 मिनटमा त पुगेर आएर खाना खाएर आएर पनि स्कुलमा पुग्थ्यौँ हामी।
खाना खाएर त्यति बेलाको अब जोसै अर्कै नि। फेरि त्यति बेला खाएर गएर पनि फेरि स्कुल छुट्टी 4 बजी भएर पनि कति 4:30तिर घर पुग्थ्यौँ। के छ अब होइन, त्यो तताउनु सताउनु पर्दैन, के के उब्रेको हुन्छ फेरि खायो क्या।
के हालेर खानु न
अब त्यति बेला रुच्थ्यो पनि यो त अब।
भाइ, सब्जीहरू हालेर खानु है। के खाएको छ यो त?
सब यहाँ।
त्यति बेला रुचेकै हो। अहिले त अलिक ज्यादा खायो भने ग्यास भएर हो। त्यति बेला त आमामा जे पायो त्यो खायो।
एकपल्ट चाहिँ स्कुल छुट्टी भएर मलाई अलिअलि याद छ, त्यति बेला अब क्लास हामी सानै क्लासमा थियो होला म। हाम्रो साथी चाहिँ पेमा भन्ने थियो, पेमा भोटिया। अन्त हामी चाहिँ उसको घर चाहिँ तल जालीपुल लेबोरेटरी कोलोनीमा थियो। अन्त हामी चाहिँ पावर कोलोनीमा बस्थ्यौँ। छुट्टी भएर चाहिँ के भएको थियो कुनि, तिनीहरूको घर गएको थियो। हामी थुप्रै थियो, कतिजना साथी थियो। अन्त आन्टीले चाहिँ हामीलाई भात दिनुभएको थियो, भात र गुन्द्रुकको दिएको, उयो दिएको सुप, कस्तो मिठो लागेको। त्यो टेस्ट त अझै पनि मुखमै आउँछ जस्तो लाग्छ नि, यति मिठो लागेको। त्यो अब त्यो एउटा चिज जे चिज पनि अब बाँडेर खाँदाखेरि अब मजा आउँछ, मिठो हुन्छ। अब पेमाको लागि मात्रै थियो होला सायद, अहिले हामीलाई याद छैन। तर आन्टीले सबै नानीहरूलाई बाँडेर दिनुभएको थियो, मिठो भएको थियो। त्यस्तो कुराहरू कति कुराहरू छ बिर्सिँदैन हामी कहिले लाइफमा। अहिले त अब साथीभाइहरू पनि कहाँ कहाँ आफ्नो आफ्नो फिल्डमा आफ्नो आफ्नो कहाँ कहाँ पुगिसक्यो। कोही कोही बेला भेट्छौँ साथीहरू, मजा लाग्छ। अब यहाँ आफ्नै दाजुभाइ त अब भेट हुँदैन, अब कोही बेला क्रिसमसमा टाइममा भेट हुन्छ। आज पनि त धेरै वर्षको एक वर्ष बाद भनौँ न, अस्ति क्रिसमसको बाद अब भेट हुँदैछ।
क्रिसमस दिन एकखेप उसको बेला होला हौ।
यो भोटको टाइममा है।
भोटको टाइममा पनि तँ बिहानै आएर गएको थिइस् नि।
क्रिसमसको टाइममा हो बसेर खाना खाएको।
खाना खाएको चाहिँ अब क्रिसमसको टाइममा हो।
भोटको बेलामा त बिहानै आएर गइहालेको थिइस् नि।
लु अलिक छिटो खेल, अलिक छिटो खा।
खाना चाहिँ एकदमै टेस्टी लाग्यो मलाई, टेस्टी भएछ। अन्त जाडोको टाइममा छिटो चिसो भइहाल्छ खानाहरू,
बेसी घोप्टो परेन, अघि घोप्टो परेर गेम खेलेँ।
माथि त जाडो छ नि हौ।
जाडो हुन्छ नि क्रिसमसमा, कस्तो त जाडो हुन्छ आम्मामा।
एक मिनट।
यहाँ त अब हामी रम्फूमा बिहान 5 बजी उठ्छ भनौँ न, अहिले त जाडोले गर्दा होला अलिक टाइम लाग्छ उठ्दा पनि नि। माथि झन् घर हाम्रो माथि रानीपुर घर जाँदाखेरि त टाइम पनि याद हुँदैन, ढिलो हुन्छ, 8 बज्छ 8:30 भएको हुन्छ, यादै हुँदैन, त्यस्तो जाडो लाग्छ, उठ्नु मन पर्दैन।
पानीहरू थपिदिउँ पहिला। माम भाइ, माम माम हाल्नुभयो तपाईँले?
भयो। खाना चाहिँ दामी भएछ। चिकनको भेराइटी पनि कति छ र? यो एउटा, दुईवटा, तिनवटा।
चारवटा चारवटा
यो के भन्छ यसलाई?
किम्ची।
किम्ची, ए यो क्याबेज रोल एकदम दामी आज मजा आयो।
तर डल्ले त खाएन।
डल्ले खाँदैन
तर यो हरियो भन्दा चाहिँ रातो पिरो हुन्छ नि तर।
म त आजकल अलिक पिरो कम्ती खान थालेँ, तर म अचार त खाएँ आज। ल गाइस, आजको मुकबाङ गर्नु चाहिँ मजा आयो दाजुभाइ, हामी सँगै अब फर्स्ट टाइम गर्दाखेरि मजा आयो। फर्स्ट टाइम मुकबाङ गरेको दाजुभाइ, धेरै टाइममा सँगै बसेर खाएको। सायद अब यसरी क्लोज सँगै बसेर हामी खाना खाएको पनि थिएन सानोदेखि अब भनौँ न। अन्त आजको मुकबाङमा मजा आयो, तपाईँलाई कस्तो लाग्यो? तपाईँले इन्जोय गर्नुभयो होला हाम्रो मुकबाङमा। अन्त प्लिज तपाईँलाई यो भिडियो आजको मुकबाङ तपाईँलाई मन पऱ्यो भने please like, comment, share अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। अनि साथै फेसबुकबाट हेर्नु हुँदैछ भने प्लिज हामीलाई फलो गर्नु नबिर्सिनुहोस् होला। र आजको तँलाई आजको खाना चाहिँ कस्तो लाग्यो?
खाना चाहिँ एकदम बबाल।
बबाल।
बबाल नि। खोर्सानी त्यस्तै पिरो, तर जाडोमा चाहिँ मजा आउँदो रहेछ हौ। सब्जी पनि अब भेराइटी रहेछ। अब यहाँ एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छ, छवटा होइन, छवटा सब्जी अब मजा आयो। अब यति चाहिँ अब दाजुले यसो यसो भाइलाई सम्झेर यसो है आइज है भनेर चाहिँ बोलाएको थियो है। त्यसले गर्दा यसो दाजुलाई भेट्न आएँ। धेरै दिनको अन्तरालमा अब खुसी लाग्यो दाजुसँग यसरी बसेर खाँदाखेरि मजा आयो। एउटा फ्यामिलीको एउटा माया हो है दाजुभाइको। ल तपाईँ सबैहरूलाई धन्यवाद।
अन्त तपाईँलाई कस्तो लाग्यो आजको भिडियो दाजुभाइको? Please comment, share and subscribe गर्नु नबिर्सिनुहोस् होला भन्दै आजको मुकबाङ हामी यहीँ एन्ड गर्न चाहन्छौँ। Bye bye, take care, good night.